यहाँहरू सबैलाई नमस्कार। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन अन्तर्गत रहेको डिपार्टमेन्ट अफ स्टिम एजुकेसनले नेपालमा बढ्दै गएको गणित शिक्षकहरूको कमीलाई मध्यनजर गरी हामीले गणित शिक्षकहरू निर्माण गर्नको लागि 4 वर्षे ब्याचलर इन म्याथ एजुकेसन्स कार्यक्रमको तयारी गरेका छौँ। यस कार्यक्रमका केही मुख्य विशेषताहरू छन्। पहिलो विशेषता भनेको गणित र गणित शिक्षासँग सम्बन्धित अहिलेका नवीनतम विषयहरूलाई कसरी यस कार्यक्रममा जोड्न सकिन्छ भनेर हामीले नजिकबाट प्रयास गरेका छौँ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
दोस्रो विशेषता भनेको अहिलेको यो आइटीको जमानामा हामीले गणित शिक्षक निर्माण गर्नको लागि पनि आइटीको क्षेत्रलाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ भनेर एआई जस्ता विषयवस्तुहरूलाई हामीले समेटेका छौँ। र तेस्रो महत्त्वपूर्ण विषय भनेको 4 वर्षको अन्डर ग्रेजुएट पढ्दै गर्दाखेरिमा उहाँहरूले विद्यालय तथा त्यस्तै शैक्षिक संस्थाहरूमा जोडिएर गणित शिक्षण गर्ने, गणित विशेषहरूसँग सम्बन्धित सामग्रीहरू निर्माण गर्ने र कतिपय अवस्थामा गणित शिक्षकहरूसँग नजिकबाट काम गरेर निश्चित लेभलमा रिसर्च र पब्लिकेसन्स गर्ने रूपमा पनि हामीले यस अन्डर ग्रेजुएट प्रोग्रामलाई अगाडि बढाएका छौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यसरी हेर्दा विद्यार्थीहरू काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन्सको हात्तीवनमा रहेको परिसरमा बिहान अथवा बेलुका फेस टु फेसको रूपमा अध्ययन गर्ने र दिउँसोको 3 देखि 4 घन्टाको समय उहाँहरू काठमाडौँ, भक्तपुर अथवा ललितपुरका नजिकका विद्यालयहरूमा गएर शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुने र जब उहाँहरू विद्यालयमा गएर शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुनुहुन्छ, उहाँहरूको गणित सम्बन्धीको ज्ञान र सिप सँगसँगै एउटा संस्था कसरी चलेको रहेछ र हामीले संस्थामा काम गर्दाखेरिमा के कस्ता सिपहरू हासिल गर्नुपर्ने रहेछ भनेर त्यसको पनि उहाँहरूलाई सिकाइ हुन्छ। यस सन्दर्भमा हामीले केही विद्यालयहरूसँग कुराकानी गरिसकेका छौँ र उहाँहरूले पनि हामीसँग पढ्ने विद्यार्थीहरूलाई इन्टर्नसिपको अवसर दिने र उहाँहरूको विद्यार्थीहरूलाई गणित शिक्षण सिकाइलाई नवीनतम रूपमा शिक्षण सिकाइ गरेर विद्यार्थीहरूको गणित सिकाइलाई चाहिँ कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले कुरा गरिरहेका छौँ र यसलाई हामीले केही महिनाभित्रमै यो कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनेछौँ र यसले पक्कै पनि नेपालमा एउटा सिपयुक्त र एउटा IT skill भएको गणित शिक्षक निर्माण गर्ने हाम्रो जमर्को पुरा हुनेछ भन्ने मलाई विश्वास छ। यस कार्यक्रममा भर्ना हुनको लागि कक्षा 11 र कक्षा 12 मा एक एकवटा गणित विषय लिएको र कक्षा 12 मा कम्तीमा 1.6 GPA हुनुपर्नेछ।